नमस्कार, आज म तपाईहरुसँग वेस्टर्न पार्टमा खुब मन पराइएको सिल्भा माइन्ड कन्ट्रोल टेक्निक लिएर आएको छु। एकदमै इन्ट्रेस्टिङ छ। यसमा न्युरोसाइन्सलाई युज गरेको छ, मेडिटेसनलाई युज गरेको छ, भिजुअलाइजेसन टेक्निकलाई युज गरेको छ। यी सबैको फ्युजन गरेर असाध्यै इफेक्टिभ तरिकाले कसरी हामी कन्सियस माइन्डबाट सबकन्सियस माइन्डमा अथवा अल्फा ब्रेन वेभबाट थिटा ब्रेन वेभमा जान सक्छौँ, कसरी हामीले आफूले आफूलाई गर्न खोजेका कुराहरूमा चेन्ज गर्न सक्छौँ, यी सम्पूर्ण मेथडहरू बताइएको छ। म तपाईँलाई स्टेप बाई स्टेप यी सम्पूर्ण कुरा बताउँछु। पहिला अलिकति ओभरभ्यू सिल्भा टेक्निकमा के हुन्छ भन्ने कुरा बताउँछु र यसको टेक्निक पनि कम्प्लिट रूपमा बताउँछु। भिडियोलाई नछोडिकन अन्त्यसम्म हेर्नुहोला। जो सिल्भा जसले 1960मा एउटा मेथड लिएर आए, जसलाई हामीले सिल्भा मेथड भनेर भनिन्छ। सिल्भा मेथडको अनुसार हामी कसरी कन्सियस स्टेटबाट सबकन्सियस स्टेटमा जान सक्छौँ र हाम्रो जीवनमा रहेका प्रब्लमहरू सल्भ गर्न सक्छौँ, कसरी हामी ब्रेनको अल्फा ब्रेन वेभबाट थिटा ब्रेन वेभमा जान सक्छौँ र विभिन्न समस्याहरू समाधान गर्न सक्छौँ, यी कुरा उनले बताएका छन् र त्यसैलाई प्र्याक्टिकल्ली देखाएका छन् र धेरैको जीवन रूपान्तरण पनि गरेका छन्। यदि तपाईँले ब्रेन वेभकै विषयमा बुझ्नुभएको छैन, अल्फा ब्रेन वेभ भनेको के हो, थिटा ब्रेन वेभ भनेको के हो भनेर बुझ्नुभएको छैन भने मैले पहिले नै एउटा ब्रेन वेभकै विषयमा मात्रै भिडियो बनाएको छु। हाम्रो पाँचवटा विभिन्न खालका ब्रेन वेभ, जसमा gamma, beta, alpha, theta, delta पाँच प्रकारका ब्रेन वेभहरू छन्। यसको सम्पूर्ण जानकारीहरू मैले त्यसमा दिएको छु। म यो भिडियोमा, किनभने म ब्रेन वेभको बारेमा मात्रै बोल्दै छैन, म सिल्भा टेक्निकको कम्प्लिट कुरा बोल्दैछु। त्यस कारणले गर्दा म यहाँ चाहिने अल्फा ब्रेन वेभ र थिटा ब्रेन वेभको बारेमा मात्रै कुरा गर्छु। अल्फा ब्रेन वेभ भनेको हाम्रो जुन ब्रेनमा हुने फ्रिक्वेन्सी 8 देखि 12 हर्जसम्मको फ्रिक्वेन्सी, जुन चाहिँ एकदमै रिल्याक्सिङ फ्रिक्वेन्सी भनेर भनिन्छ। तपाईँ एकदम कुल काम अवस्थामा हुनुहुन्छ। यसलाई हामीले इनर कन्सियस स्टेट भनेर भन्छौँ। इनर कन्सियस भनेको तपाईँ थोरै पनि भित्र जानुहुन्छ, जस्तो बाहिरको तपाईँलाई प्रभाव छैन, तपाईँ अलिकति आफूले आफूलाई झाँक्न सिक्नुहुन्छ। त्यो अवस्था भनेको तपाईँको अल्फाको अवस्था हो, अल्फा ब्रेन वेभको अवस्था। त्यसै गरी थिटा भनेको तपाईँ अल्फाभन्दा डिपर लेभलमा जानुहुन्छ। यसलाई हामीले डिप मेडिटेसन पनि भन्न सक्छौँ या भनौँ लाइट स्लिप पनि भन्न सक्छौँ। तपाईँ थिटा अवस्थामा भनेको सबकन्सियस अवस्थामा रहनुहुन्छ। जब सबकन्सियस अवस्थामा रहनुहुन्छ, त्यस अवस्थामा जुन कुरा तपाईँले सोच्नुहुन्छ, जुन कुरा तपाईँले भिजुअलाइज गर्नुहुन्छ, जुन विषयमा तपाईँले चिन्तन मनन गरेको हुनुहुन्छ नि, हो त्यो कुरा प्राप्तिको लागि तपाईँको सबकन्सियस माइन्ड निरन्तर रूपमा लागिरहन्छ। यो करिब 4 देखि 8 हर्जसम्मको फ्रिक्वेन्सीमा भाइब्रेट भइरहेको हुन्छ र यो अवस्थामा तपाईँले जुनसुकै कुरा सोचिराख्नु भएको छ, जुनसुकै कुरा आफूलाई पुरा भए हुन्थ्यो जस्तो लागिराखेको छ, त्यो कुराहरू पुरा हुने सम्भावना एकदमै धेरै हुन्छ। त्यस कारणले गर्दा हामी कसरी अल्फा अवस्थाबाट थिटा अवस्थामा जान सक्छौँ र आफूले आफूलाई हिल गर्न सक्छौँ, हायर लेभल अफ मेडिटेसनमा जान सक्छौँ, एउटा भ्याकुम क्रिएट गर्न सक्छौँ र युनिभर्ससँग कनेक्ट हुन सक्छौँ। हो, यही टेक्निक सिल्भा माइन्ड कन्ट्रोल टेक्निकमा दिइएको छ। के बुझ्नुहोस् भने जति तपाईँको माइन्डमा रेसिस्टेन्सहरू आइराखेको छ नि, भनेको मतलब तपाईँसँग स्ट्रेस छ, एन्जाइटी छ, विभिन्न खालका सफरिङहरू छ भनेदेखि त्यो अवस्थामा तपाईँको माइन्ड एकदमै हाई रेसिस्टेन्समा गयो। जब हाई रेसिस्टेन्स हुन्छ, कम करेन्ट फ्लो हुन्छ। हेर्नुहोस् है, इलेक्ट्रिसिटीको नियम अनुसार भन्न खोजेको मतलब यहाँनिर के हुन्छ भने जब तपाईँको माइन्डमा विभिन्न कुराहरू खेलिराखेका हुन्छन् नि, त्यसले त तनाव सिर्जना गर्छ। तनाव सिर्जना भइसकेपछि तपाईँको क्रिएटिभिटी सम्पूर्ण रूपमा नष्ट हुन्छ। त्यस कारणले गर्दा तपाईँलाई क्रिएटिभिटी चाहिएको छ, तपाईँलाई कामनेस चाहिएको छ, तपाईँलाई कुनै कुरा छिटो सिक्नुपर्ने छ भनेदेखि पहिला तपाईँले ब्रेन फ्रिक्वेन्सीलाई डाउन गर्नुपर्छ। ब्रेन फ्रिक्वेन्सीलाई डाउन गर्ने भनेको के हो त भन्दा जुनसुकै कुरा पनि भइरहेका छन् त्यसलाई let go गर्न जान्नु, या भनौँ तपाईँले कुनै सर्टेन नचाहिएको कुरा जीवनमा भइहाल्यो भनेदेखि अब बारम्बार त्यही थट्सहरू आउने गर्छ, बारम्बार त्यही विचारहरूले तपाईँलाई गाँजिराखेको हुन्छ। त्यो विचारबाट कसरी पार पाउने त? हो, जब तपाईँ त्यो विचारबाट पार पाउनुहुन्छ तब मात्रै तपाईमा खोजेको सृजनात्मकता, तपाईले सोचेको आनन्द, तपाईले सोचेको रिल्याक्सेसन, यी सम्पूर्ण कुराहरू तपाईसँग आउने गर्छ। तीनवटा कुरा तपाईले बुझ्नै पर्छ सिल्भा माइन्ड कन्ट्रोल मेथड लगाउँदाखेरि। पहिलो, तपाईसँग इच्छा, कतिको इच्छा छ, तपाईको तीव्र इच्छा एकदमै महत्त्वपूर्ण छ र तपाईले जुन इच्छा गर्नुभएको छ त्यो कुरामा तपाईले कति विश्वास गर्नुभएको छ त्यो असाध्यै महत्त्वपूर्ण छ। तपाईको इच्छाले तपाईले खोजेको कुराहरूतर्फ लैजान्छ, तपाईको विश्वासले त्यसलाई 100% यो साँचो हो भन्ने कुरा बुझाउँछ। त्यस कारणले गर्दा तपाईको इच्छा र तपाईको विचार त्यो दुवै एउटै खालको हुनुपर्छ। दोस्रो कुरा, तपाईले मान्नुहोस् कि यो तीनवटा औँलालाई जोड्नु। तीनवटा औँला जोड्ने बित्तिकै यो ट्रिगरिङ मेकानिजम भनेर भन्छ। ट्रिगरिङ मेकानिजममा तपाईले तीनवटा औँला जोड्ने बित्तिकै तपाईलाई लाग्छ कि म अल्फा स्टेटमा गइसकेको छु, भनेको तपाईँ इनर कन्सियस अवस्थामा गइसक्नु भएको छ। तपाईलाई बाहिरी संसारको कुनै पनि मतलब छैन। पहिलो स्टेप भनेको हामी अल्फासम्म पुग्नुपर्छ। अल्फासम्म पुगिसकेपछि हाम्रो फाइनल गोल, हाम्रो फाइनल डेस्टिनेसन भनेको यहाँ थिटा भनेर मानिएको छ। थिटा भनेको तपाईँको सबकन्सियससम्म पुर्याउनु। अझै त्योभन्दा पनि हायर लेभल छ, जुन कुरा चाहिँ यहाँ बताइएको छैन। थिटाभन्दा पनि अझै हायर लेभल भनेको डेल्टा अवस्था हो। जब तपाईँ डेल्टा अवस्थामा जानुहुन्छ त्यो अवस्थामा तपाईँ कम्प्लिटली बाहिरका कुनै पनि थट्सबाट सञ्चालित हुनुहुन्न, कम्प्लिट रेस्ट, कम्प्लिट कामनेसमा हुनुहुन्छ। तर यहाँनिर अल्फादेखि थिटासम्म जाने कुरालाई बताइएको छ। र तेस्रो कुरा तपाईले बुझ्नुहोस् कि तपाईको शब्दको जुन गहनता छ नि, विभिन्न लेभलमा फरक फरक हुने गर्छ। भनेको मतलब तपाईले मान्नुहोस् कि कन्सियस अवस्थामा एउटा केही कुरा भन्नुभएको छ र त्यही कुरा सबकन्सियस अवस्थामा भन्नुभएको छ भने त्यो दुवै केसमा एउटै शब्द बोल्नुभएको छ तर पनि त्यसको प्रभाव एकदमै फरक पाउनुहुन्छ। हेर्नुहोस् है, तपाईले कन्सियस अवस्थामा या भनौँ अल्फा अवस्थामा म केही कुरा प्राप्त गर्दैछु भनेर सोच्नु भएको छ र त्यही कुरा तपाईले सबकन्सियस अवस्थामा म त्यो कुरा प्राप्त गर्दैछु भनेर सोच्नु भएको छ भने यी दुई शब्दहरू बीच एउटै शब्द हुन् तर पनि तिनीहरूको गहनता, तिनीहरूको वेट एकदमै फरक हुन्छ। जब तपाईँ कन्सियस अवस्थामा बोलिराखेको हुनुहुन्छ, सर्टेन समयको लागि तपाईँ मोटिभेट हुनुहुन्छ। तपाईँ जब कन्सियसली भनिराख्नुहुन्छ कि म राम्रो हुँदैछु, मैले सोचेको गोलहरू प्राप्त गर्दैछु, तपाईँ कन्सियसली भन्दै हुनुहुन्छ। त्यस कारणले गर्दा त्यसको इफेक्ट सर्टेन समयको लागि हुन्छ। भनेदेखि जब तपाईँ सबकन्सियस माइन्डमा मैले आफूले सोचेको कुरा प्राप्त गर्दैछु भनेर सोच्नुहुन्छ भने त्यो अवस्थामा त्यसको वेट एकदमै हेभी हुन्छ। तपाईलाई त्यो मोटिभेसन, इनर मोटिभेसन आइरहेको हुन्छ। जब तपाईँ त्यो सबकन्सियस अवस्थामा ती कुराहरू भनिराखेको हुनुहुन्छ त्यो लङ लास्टिङ हुन्छ। तपाईलाई बिस्तारै त्यसले एक्सनतर्फ लैजान्छ। तपाईको सबकन्सियस माइन्डमा खेलिराखेको छ कन्टिन्युसली, त्यसै कारणले गर्दा तपाईँ एक्सनमा उत्रनुहुन्छ। यो नदीको पानी बगे जस्तै हो, निरन्तर बगिरहन्छ। तपाईको सबकन्सियसमा गइसकेको कुरा निरन्तर रूपमा चलिरहन्छ, तपाईलाई भित्रबाट नै तयारी गर्छ। त्यस कारणले गर्दा तपाईँ मान्नुहोस् कि गामा अवस्थामा कस्तो बोल्दै हुनुहुन्छ, तपाईँ बिटा अवस्थामा कस्तो बोल्दै हुनुहुन्छ, अल्फामा कस्तो बोल्दै हुनुहुन्छ, थिटामा डेल्टामा के बोल्दै हुनुहुन्छ, एउटै शब्द बोले पनि त्यसको प्रभाव, त्यसको ओजन, त्यसको वेट एकदमै फरक पर्ने गर्छ। त्यस कारणले गर्दा यो कुरालाई बुझ्नुहोस्, तपाईँ एउटै शब्द प्रयोग गरे पनि कुन अवस्थामा गर्दै हुनुहुन्छ, कति हाइली इमोसनल भएको अवस्थामा गर्दै हुनुहुन्छ या नर्मल अवस्थामा गर्दै हुनुहुन्छ। कहिलेकाहीँ कसैले हामीलाई केही कुरा भन्यो भने हामीलाई सामान्य लाग्छ, त्यही कुरा अर्को व्यक्तिले हामी फरक स्टेटमा भएको अवस्थामा, माइन्डको फरक तलमा भएको अवस्थामा भन्यो भनेदेखि हामीलाई त्यो कुराले यति धेरै पिन्च गर्छ कि त्यो कुरा हामी बिर्सनै सक्दैनौँ। त्यस कारणले गर्दा शब्दको ओजन भनेको तपाईँ कुन अवस्थामा हुनुहुन्छ, कुन माइन्डमा हुनुहुन्छ, त्यसमा प्रभाव पार्छ। त्यस कारणले तीनवटा कुरा तपाईँले यी ख्याल गर्नुपर्ने भनेको तपाईँको इच्छा र तपाईँको विश्वास प्रगाढ हुनुपर्छ।
तपाईको एङ्करिङ टेक्निक अथवा भनौँ ट्रिगरिङ मेकानिजम के गर्दाखेरि तपाईले 3वटा औँला जोड्दा अथवा तपाईले 5वटा औँला जोड्दा, तपाई लेफ्ट फर्कँदा, तपाई राइट फर्कँदा के हुने हो त, तपाईको क्लियर भिजन चाहिँ हुनुपर्छ र अन्तिममा तपाईको पावर अफ वर्ड्स चाहिँ बुझ्नै पर्ने हुन्छ। होइन भने तपाईले यो टेक्निकलाई राम्रोसँग प्रयोग गर्न सक्नुहुन्न। तपाईले सिल्भा माइन्ड कन्ट्रोल युज गरेर हाम्रो सपनालाई पनि डाइभर्ट गर्न सक्नुहुन्छ। कतिलाई एकदमै नराम्रा नराम्रा सपनाहरू आइरहेका छन् भने तपाईले बिस्तारै त्यसलाई परिवर्तन पनि गर्न सक्नुहुन्छ। तपाईले जे चाहनु भएको छ नि त्यस्तै खालका सपनाहरू तपाईले जेनेरेट गर्न सक्नुहुन्छ। तर त्यसको लागि तपाई सुत्नुभन्दा अगाडि यो टेक्निकलाई प्रयोग गर्नुपर्छ। तपाईको भिजन के हो, तपाईको गोल के हो, यो क्लियर हुनुपर्छ। अनि मात्रै तपाईले आफूले चाहे जस्तै गरी सपनालाई ल्याउन सक्नुहुन्छ। या भनौँ तपाईले आफूले चाहेको सपनामा तपाई रातभर सुत्न सक्नुहुन्छ। अब म तपाईलाई थोरै कसरी हामीले सिल्भा माइन्ड कन्ट्रोल method use गर्न सकिन्छ त भनेर अगाडि लैजान्छु। सबैभन्दा पहिला तपाई आफूलाई सहज तरिकाले कुनै ठाउँमा बसाउनुस्। तपाई सुखासनमा बस्दा पनि हुन्छ, पद्मासनमा बस्दा पनि हुन्छ। जुन तरिकाले तपाईलाई बस्दाखेरि आनन्द आउँछ त्यो तरिकाले बस्नुहोस्। बस्दाखेरि ढाड गर्दन सिधा हुनुपर्छ, हाम्रो स्पाइनबाट एनर्जी फ्लो हुनुपर्छ। बसिसकेपछि अब तपाईले श्वास प्रश्वास क्रिया बिस्तारै सुरु गर्नुहोस्। 4 काउन्ट गर्दासम्म श्वास लिनुहोस्, 4 काउन्ट गर्दासम्म होल्ड गर्नुहोस् र 6 काउन्ट गर्दासम्म श्वासलाई बाहिर फाल्नुहोस्। भनेको मनले काउन्ट गर्नुहोस् यसलाई। बिस्तारै श्वास लिँदै हुनुहुन्छ, 4 काउन्ट गर्दासम्म श्वास लिनुभयो, अब होल्ड गर्नुहुन्छ, 4 काउन्ट गर्दासम्म होल्ड गर्नुहुन्छ, पुनः 6 काउन्ट गर्दासम्म श्वासलाई बाहिर फाल्नुहुन्छ। यसरी आफूलाई रिल्याक्स गर्नुहोस्। भनेको यो रिल्याक्सेसन साइकल हो। तपाईँले यसलाई चाहिँ 5 देखि 10 चोटिसम्म प्रयोग गर्नुहोस्। भनेको 10 चोटिसम्म लिने, रोक्ने, फाल्ने, लिने, रोक्ने, फाल्ने, यो काम चाहिँ गरिराख्नुहोस्। त्यस पश्चात तपाईँले 100 देखि 1 सम्म रिभर्स काउन्ट गर्नुहोस् र यो रिभर्स काउन्ट गरिराखेको बेलामा तपाईँले आफूलाई मान्नुहोस् कि तपाईँ अल्फा अवस्थामा हुँदै हुनुहुन्छ, ब्रेनको अल्फा स्टेटमा, ब्रेनको अल्फा फ्रिक्वेन्सीमा हुँदै हुनुहुन्छ। तपाईँ काउन्ट गर्नुहुन्छ 100 म अल्फा अवस्थामा छु, 99 म अल्फा अवस्थामा छु, 98 म अल्फा अवस्थामा छु। तपाईँले आफूलाई अटो सजेस्ट गर्नुहोस् कि तपाईँ अल्फा अवस्थामा जाँदै हुनुहुन्छ, तपाईँ रिल्याक्स, काम एन्ड कुल अवस्थामा जाँदै हुनुहुन्छ। यसरी बारम्बार 100 देखि 1 सम्म झर्दासम्म तपाईँ निरन्तर रूपमा भनिराख्नुहुन्छ, 100 म अल्फा अवस्थामा छु, 99 म अल्फा अवस्थामा छु, 98 म अल्फा अवस्थामा छु, 97 म अल्फा अवस्थामा छु। भनेको तपाईँ एकदम काम, रिल्याक्स एन्ड क्वाइट अवस्थामा हुनुहुन्छ। तपाईँ बिस्तारै लोवर ब्रेन वेभमा झर्दै हुनुहुन्छ। अहिले जुन अवस्थामा हुनुहुन्छ त्योभन्दा तलको ब्रेन वेभमा झर्दै हुनुहुन्छ। तलको ब्रेन वेभमा झर्नु भनेको मतलब तपाईँ रिल्याक्स हुँदै हुनुहुन्छ, काम हुँदै हुनुहुन्छ, क्वाइट हुँदै हुनुहुन्छ। नम्बर 2, अब यो जुन काउन्टलाई सकिसकेपछि तपाईँले दोस्रो काउन्ट सुरु गर्न सक्नुहुन्छ। त्योभन्दा अगाडि मैले अगाडिकै नम्बर 1 कै भने, यो काउन्ट छ नि, तपाईँले कति समय प्रयोग गर्ने हो त्यसको आधारमा फरक पर्छ। जस्तो मान्नुहोस् कि तपाईँ 40 दिन यसलाई प्र्याक्टिस गर्दै हुनुहुन्छ भने पहिलो 10 दिन 100 देखि 1 सम्म झर्नुहोस्, तपाईँ अल्फा अवस्थामा हुँदै हुनुहुन्छ। त्यसपछि दोस्रो 10 दिन 50 देखि 1मा झर्नुहोस्, तपाईँ अल्फा अवस्थामा हुँदै हुनुहुन्छ। तेस्रो 10 दिन 25 देखि 1मा झर्नुहोस्। त्यस्तै गरी लास्टको 10 दिन चाहिँ तपाईँ 10 देखि 1 सम्म झर्नुहोस्। यसरी तपाईँ एकदमै छिटो अल्फा अवस्थामा जान सक्नुहुन्छ। सुरु सुरुको प्र्याक्टिसमा हामी 100 देखि 1 सम्म जान्छौँ, किनभने त्यो अवस्थामा हामी सुरुको अवस्थामा हुन्छौँ, जानेका हुँदैनौँ, त्यसकारण हामीलाई समय लाग्छ। अब तेस्रोमा जाउँ, तपाईँको बडी स्क्यान गर्नुहोस्। भनेको बडी स्क्यान भनेको आफू जसरी बस्नुभएको छ माथिदेखि शिरदेखि आफ्नो पाउसम्म बिस्तारै शरीरमा कस्ता कस्ता घटनाहरू भइरहेका छन्, शरीरमा झमझम भइराखेको छ, रमरम भइराखेको छ, के भइराखेको छ त्यो कुरालाई हेर्दै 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 जानुहोस्। योगिक टर्ममा हामीले योग निन्द्रा प्र्याक्टिस भनेर भन्छौँ, जहाँ हामी माथिदेखि शिरको माथिल्लो भागदेखि खुट्टाको तल्लो भाग भनेको बुढी औँलासम्म या भनौँ खुट्टाका सम्पूर्ण औँलाहरूसम्म स्क्यान गरिरहेका हुन्छौँ। कहाँनिर के फिल भइरहेको छ, तपाईँ हरेक अङ्गहरूमा जानुहोस् र भन्नुहोस् कि रिल्याक्स, रिल्याक्स एन्ड रिल्याक्स। तपाईँको त्यो पर्टिकुलर अङ्ग रिल्याक्स हुँदैछ, शान्त हुँदैछ भनेको तपाईँ खुट्टाको बुढी औँलामा हुँदै हुनुहुन्छ भनेदेखि तपाईँले भन्नुहोस् कि मेरो खुट्टाको बुढी औँला रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ। अब तपाईँ थोरै माथि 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 सर्दै जानुहोस्, सर्दै जानुहोस्, सर्दै जानुहोस् गरेर तपाईँ टाउकोसम्म आउनुहोस्। यसरी तपाईँले सम्पूर्ण बडीलाई स्क्यान गर्दासम्म तपाईँ प्रेजेन्टमा भइसकेको हुनुहुन्छ, काम अवस्थामा हुनुहुन्छ, रिल्याक्स अवस्थामा हुनुहुन्छ। नम्बर 4, तपाईँले भिजुअलाइजेसन टेक्निक अपनाउनुहोस्। भिजुअलाइजेसन टेक्निकमा यहाँ स्पेसल भिजुअलाइजेसन भनिएको छ। तपाईँको एङ्गल, भिजुअलाइजेसन एङ्गल चाहिँ 20 डिग्रीमा राख्ने भनेको अलिकति आँखालाई हामीले अलिकति माथि 20 डिग्रीमा हेर्छौँ पहिला र क्लोज गर्छौँ भनेको तपाईँको टाउको अलिकति माथि, अलिकति माथिपट्टि हेरेको हुन्छ 20 डिग्री एङ्गलमा है। 20 डिग्री एङ्गलमा हेर्न साथ हामी अल्फादेखि ठिटा लेभलमा जान एकदमै सहज हुन्छ भनिएको छ। त्यस कारणले गर्दा 20 डिग्री एङ्गलमा आफ्नो टाउकोलाई माथि फर्काउनुहोस् र आँखालाई बन्द गर्नुहोस् है। अब त्यसपछि अब यसमा हामीले युज गर्ने भनेको स्क्रिन मेथड युज गर्छौँ। स्क्रिन मेथड भनेको तपाईँसँग अगाडिपट्टि स्क्रिन हुन्छ, म त्यसको डिटेलमा भन्छु। दोस्रोमा तपाईँले त्यो स्क्रिनसँगै आफ्नो इमोसन्सहरूलाई जेनेरेट गरिराखेको हुनुहुन्छ र तेस्रो नम्बरमा त्यही इमोसनमा तपाईँ बसिराख्नुहुन्छ रिल्याक्स है त। भनेको अब जाउँ भिजुअलाइजेसनको तिनवटै पार्ट। पहिलो भनेको स्क्रिन। स्क्रिन भनेको हामीसँग तिनवटा स्क्रिनहरू छन् अहिले है त। तिनवटा स्क्रिन भनेको तपाईँसँग तिनवटा सिनहरू छन्। तिनवटा सिनमा पहिलो सिन भनेको तपाईँको ठ्याक्कै अगाडि हेर्नुहोस् है, ठ्याक्कै अगाडि एउटा स्क्रिन छ, सम्झनुहोस्, एकदम ठुलो स्क्रिन जसलाई तपाईँले अलिकति 20 डिग्री एङ्गल माथिबाट हेर्दै हुनुहुन्छ। एउटा स्क्रिन छ जसलाई तपाईँले 20 डिग्री एङ्गलमा हेर्दै हुनुहुन्छ। यो कुरा बुझ्नुहोस् कि तपाईँको फ्रन्टको स्क्रिन भनेको तपाईँ प्रेजेन्टमा हुनुहुन्छ, अहिले के भइरहेको छ त्यो कुरा हेर्दै हुनुहुन्छ। त्यसमा तपाईँको राइट स्क्रिन भनेको पास्ट हो। हामीले सिल्भा मेथडमा यो पास्टलाई हेर्दै हेर्दैनौँ, यो काम छैन, तपाईँलाई बेकारमा नयाँ नयाँ नचाहिने कुराहरू मात्रै दिने हो, यसले राम्रा कुराहरू, सृजनात्मक कुराहरू केही पनि दिँदैन। त्यस कारणले पास्टलाई चाहिँ छोडिदिनुहोस्, पास्टको एन्जाइटीहरू, पास्टको स्ट्रेसहरू यसमा हामी जाँदैनौँ, सिधै हामी प्रेजेन्टमा जान्छौँ। र दोस्रो स्क्रिन भनेको तपाईँको लेफ्टको स्क्रिन। लेफ्टको स्क्रिन जसमा हामीले दुईवटा स्क्रिन क्रिएट गरेका हुन्छौँ। पहिलो सेकेन्ड सिन, फर्स्ट सिन भनेको प्रेजेन्ट, अगाडिको 20 डिग्री एङ्गलमा हेर्ने पहिलो screen. Second screen 50 degree side लेफ्टमा तपाईँको 15 डिग्री लेफ्टमा दोस्रो सिन हुन्छ जहाँ हामीले कुनै काम गरेका हुन्छौँ। र तेस्रो स्क्रिन जहाँ चाहिँ अझै 15 डिग्री एङ्गलमा, त्यो चाहिँ हामीले इन्ड रिजल्ट स्क्रिन भनेर भन्छौँ है त। अब बुझ्नुहोस् कि मान्नुहोस् फ्रन्ट स्क्रिनमा गइसकेपछि हामीले के गर्छौँ भने अहिलेको प्रेजेन्टको तपाईँको सफरिङ के छ त, तपाईँ के कुराले एकदमै पीडित हुनुभएको छ, प्रताडित हुनुभएको छ, त्यो कुरा हामीले त्यसलाई अझै एक्जाजुरेट गरेर हेर्छौँ। भनेको मतलब तपाईँलाई कुनै पेन भइराखेको छ, तपाईँले प्रेजेन्ट स्क्रिनमा, फ्रन्टको स्क्रिनमा त्यो दुःख, त्यो दर्द, त्यो पीडालाई अझै ठुलो बनाएर हेर्नुहुन्छ। तपाईँले अहिले के के भइराखेको छ, तपाईँलाई यो भइराखेको छ, त्यो भइराखेको छ, तपाईँलाई जुन कुराले अहिले पिरोलिराखेको छ त्यो कुरालाई तपाईँ जे छ त्यही अझै बढाएर हेर्नुहुन्छ तपाईँले आफ्नो समस्यालाई। त्यसपछि हामी स्लाइटली 15 डिग्री साइड लेफ्टमा जान्छौँ।
15 डिग्री लेफ्टमा गइसकेपछि अब हामीले यहाँ चाहिँ अलिकति एक्सन भनेको कुनै काम भनेको तपाईँले समस्याहरू छ भनेदेखि समाधानको थोरै स्टेप अगाडि लाग्नुहुन्छ, भनेको यसलाई हामीले बेबी स्टेप भनेर भन्छौँ। बेबी स्टेप भनेको तपाईँले दुईवटा कुरा मात्रै सोच्नुहुन्छ यसमा, वाट र वाइ, किन र के कारणले गर्दा है, वाट र वाइ मात्रै यहाँ लाउनुहुन्छ। भनेको मतलब तपाईँ यता जानुहुन्छ, तपाईँले हाउ भनेर सोच्नुहुन्न, कसरी हुन्छ त। जस्तो तपाईँको समस्या छ प्रेजेन्टमा, अब यसलाई चाहिँ कसरी समस्या समाधान गर्ने होइन, तपाईँ सिधै एक्सनमा जानुहुन्छ, तपाईँको समाधान भइराखेको छ त्यो फिल गर्नुहुन्छ अलिकति दोस्रो सिनमा है त। त्यसपछि अब तेस्रो सिनमा गइसकेपछि हामीले इन्ड रिजल्ट लिन्छौँ। तपाईँले जुन समस्या भएको छ त्यसलाई समाधान भएको फिल गर्नुहुन्छ तेस्रो सिनमा है त। अलिकति म तपाईँलाई एउटा एक्सपेरिमेन्ट पनि गरेर देखाउँछु। पहिलोमा जानुहोस् कि पहिलो सिनमा तपाईँ ठ्याक्कै 20 डिग्री एङ्गलमा अगाडि हुनुहुन्छ। तपाईँलाई जुन समस्या भइरहेको छ, मान्नुहोस् कि तपाईँको पिउने बानी छ भनेदेखि, पिउने बानी छ भने अगाडि ठ्याक्क हेर्नुहोस्, आँखालाई बन्द गर्नुहोस् र आफूले पिइराखेको भिजुअलाइज गर्नुहोस्, हेर्नुहोस् कति पिइराख्नु भएको छ। अब त्यो पिएर तपाईँलाई भएका तनावहरू, तपाईँलाई भएका दर्दहरू, तपाईँलाई भएका दुःखहरू त्यसलाई फिल गर्नुहोस्। तपाईँलाई लाग्ला नि त हरेक दिन म पिउँदिनँ भन्छु तर पनि पिउँछु, त्यसलाई फिल गर्नुहोस्। त्यस पश्चात तपाईँ स्लाइटली अर्को स्क्रिनमा जानुहोस्। अर्को स्क्रिनमा तपाईँले जति पिउनुहुन्थ्यो नि, मान्नुहोस् कि तपाईँले 2 बोतल पिउनुहुन्थ्यो पहिला भनेदेखि अब फिल गर्नुहोस् कि 1 बोतल मात्रै पिउनु भएको छ, त्यसलाई कम गर्नुभएको छ। त्यो कम गर्दाखेरि तपाईँलाई कति आनन्द आइरहेको छ। तपाईँले जुन पीडा त्यो 2 बोतल पिउँदाखेरि पाउनु भएको थियो नि, त्योभन्दा शान्त हुनुभएको छ, आनन्द हुनुभएको छ। तपाईँ दिनानुदिन त्यसलाई कम गर्दै जानुहुन्छ, कम गर्दै जानुहुन्छ। तपाईँले एक्सन लिनुभएको छ, भिजुअलाइज गर्नुहोस्। त्यसपछि तेस्रो स्टेपमा जाँदाखेरि तपाईँले सम्पूर्ण रूपमा पिउने बानीलाई छोडिसक्नु भएको छ, तपाईँलाई सबैले मन पराइराखेका छन्। यो तरिकाले भिजुअलाइज गर्नुहोस्। अब यस पश्चात तपाईँ जब गहन अवस्थामा, भिजुअलाइजेसन टेक्निकको गहन अवस्थामा गइसकेको हुनुहुन्छ, अब हामीले एफर्मेसन टेक्निक अपनाउँछौँ। तपाईँ कुल, काम, रिल्याक्स अवस्थामा हुनुहुन्छ। त्यो अवस्थामा तपाईँले एफर्मेसन लगाउँदै हुनुहुन्छ। जुन कुरा तपाईँले चाहनु भएको छ नि त्यो कुरा पुरा हुँदैछ, त्यो कुरा पुरा हुँदैछ। तपाईँले एफर्मेसन बारम्बार आफूलाई प्रतिबद्ध गर्नुहुन्छ। तपाईँले जे काम गर्न खोज्दै हुनुहुन्छ त्यो गर्दै हुनुहुन्छ, तपाईँको सफलताहरू आउँदैछन्। यो तरिकाले तपाईँले एफर्मेसन गर्नुहुन्छ। एफर्मेसन गर्दाखेरि तपाईँ कम्प्लिट रूपमा इमोसन्समा रहेर एफर्मेसन गर्नुहुन्छ। तपाईँले एउटा भिडियो नै हेर्नुहुन्छ या भनौँ तपाईँको शरीरको रौँ रौँ त्यसमा काँपिराखेको हुनुपर्छ। तपाईँको एफर्मेसनमा इमोसन जोडिएन भने तपाईँको एफर्मेसनले पनि काम गर्दैन। त्यसकारण इमोसन जोड्नुहुन्छ, तपाईँले केही कुरा सुनिराखेको हुनुहुन्छ, त्यसले तपाईँलाई मोटिभेट गरिराखेको छ, तपाईँका शरीरका रौँ रौँ त्यसले हल्लिराखेका छन्। त्यो तरिकाले तपाईँले एफर्मेसन गर्नुपर्छ। इमेज, भिडियो, अडियो, तपाईँका सम्पूर्ण सेन्स अर्गान्सहरू युज गरेर तपाईँले एफर्मेसन गर्नुपर्ने हुन्छ। र अन्तिम अवस्थामा तपाईँ अब जुन थिटा अवस्थामा हुनुहुन्थ्यो त्यहाँबाट बिस्तारै अल्फा अवस्थामा रिटर्न हुनुहुन्छ। यसको लागि तपाईँले काउन्ट गर्नुहुन्छ। काउन्ट 1, बिस्तारै तपाईँ अल्फा अवस्थामा आउँदै हुनुहुन्छ। काउन्ट 2 अल्फा अवस्थामा आउँदै हुनुहुन्छ। काउन्ट 3 अल्फा अवस्थामा आउँदै हुनुहुन्छ। काउन्ट 4 अल्फा अवस्थामा आउँदै हुनुहुन्छ। काउन्ट 5 अल्फा अवस्थामा आउँदै हुनुहुन्छ। र यसरी तपाईँ फाइनल्ली अल्फा अवस्थामा आउनुहुन्छ र यो सिल्भा मेथडलाई बिस्तारै आँखा खोलेर यहीँनिर समाप्त गर्नुहुन्छ। यो प्रक्रिया तपाईँले निरन्तर रूपमा गर्नुपर्छ, भनेको दिनमा 2-3 चोटिसम्म तपाईँको समय हुनासाथ प्रयोग गरिहाल्नुपर्छ। सुरु सुरुमा हामी त्यो अवस्थामा जानलाई गाह्रो हुन्छ, किनभने हामीले कहिले मेडिटेसन गर्ने, कहिले भिजुअलाइजेसन गर्ने, कहिले हाम्रो ब्रेन वेभलाई काम डाउन गर्ने यो प्र्याक्टिस गरेकै हुँदैनौँ, त्यस कारणले गर्दा टाइम लाग्छ। तर बिस्तारै बिस्तारै तपाईँ जुन गहन तरिकाले यसलाई प्र्याक्टिस गर्दै जानुहुन्छ, यो सघन हुँदै जान्छ। सघन भइसकेपछि तपाईँ इमिडिएटली अल्फा अवस्थामा जानुहुन्छ र त्यो अल्फाबाट बिस्तारै ठिटामा पनि सहज रूपमा छिर्न सक्नुहुन्छ। तपाईँको भिजुअलाइजेसन चाहिँ स्ट्रङ हुनुपर्छ। भिजुअलाइजेसन स्ट्रङ भएन भने तपाईँले जति खोज्नु भएको छ नि त्यो कुरा प्राप्त गर्न सक्नुहुन्न। जति तपाईँ अल्फाबाट ठिटामा गइसकेपछिको भिजुअलाइजेसन छ नि त्यो एकदमै स्ट्रङ हुन्छ। त्यस कारणले भिजुअलाइजेसन टेक्निकलाई राम्रोसँग प्रयोग गर्नुहोला। यो तीनवटा स्क्रिनलाई राम्रोसँग प्रयोग गर्नुहोला। अगाडिको प्रेजेन्ट स्क्रिन, प्रेजेन्ट स्क्रिनमा तपाईँलाई के भइरहेको छ, कति दुःख दर्द भइरहेको छ, मानिस कि तपाईँको बिजनेस फेल भइरहेको छ, बिजनेस फेल भइसकेपछि कस्ता कस्ता मान्छेहरूले कस्तो रियाक्ट गरेका छन्, तपाईँलाई दिनानुदिन त्यसले कति नराम्रा थटहरू आइरहेका छन्, यी सम्पूर्ण कुराहरूलाई इमोसन्समा ल्याएर भिजुअलाइज गर्नुहोस्। बिस्तारै सिफ्ट गर्नुहोस् दोस्रो स्क्रिनमा। दोस्रो स्क्रिनमा अब तपाईँ त्यो बिजनेसलाई सफल गर्ने विभिन्न एक्सनहरू लिँदै हुनुहुन्छ। त्यो एक्सन लिँदाखेरि तपाईँले कसरी भनेर सोच्ने होइन। जसरी बच्चाहरूले हिँड्न सिकेका हुन्छन्, उनीहरूले सोचेका हुन्नन् कि म यसरी हिँड्छु भनेर, तर पनि उनीहरूले प्र्याक्टिस गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै त्यहाँसम्म पुग्छन्। तपाईँले बुझ्नुपर्छ कि हामीले जुनसुकै कुराहरू एक्सनमा जान्छौँ नि, तब युनिभर्सले हाम्रो इन्टेन्सनलाई बुझ्छ। जब युनिभर्सले हाम्रो इन्टेन्सनलाई बुझ्छ, बिस्तारै त्यसले त्यही अनुसार रिटर्न गर्न थालिरहेको हुन्छ। त्यस कारणले गर्दा बिना सोचे कसरी गर्ने भन्दा पनि अब स्टेप लिनुहोस् कि म अब सफल बन्छु, म फरक तरिकाले काम गर्छु, म मेरो बिजनेसलाई सस्टेन गरेरै छोड्छु, म मेरो बिजनेसलाई अगाडि बढाएरै छोड्छु। दोस्रो स्क्रिनमा यो खालको कमिटमेन्ट तपाईँसँग हुनु पर्यो, यो खालको भिजुअलाइजेसन तपाईँसँग हुनु पर्यो। तेस्रो स्क्रिनमा पुगिसकेपछि तपाईँले आफू पूर्ण रूपमा सफल भएको भिजुअलाइज गर्नुहुन्छ। तपाईँ आनन्दित हुनुहुन्छ, सबैजना तपाईँको सफलतामा खुसी भएका छन्, तपाईँको बिजनेस बिस्तारै बढ्दै गइरहेको छ। यो भिजुअलाइज गर्नुपर्छ। यसरी भिजुअलाइज गर्नुभयो भने तपाईँ सिल्भा माइन्ड कन्ट्रोल technique use गरेर धेरै माथिल्लो अवस्थासम्म आफूलाई लैजान सक्नुहुन्छ। तपाईँको जुन अहिलेको अवस्था छ त्यसलाई पूर्ण रूपमा परिवर्तन गर्न सक्नुहुन्छ। त्यसकारण यो सिल्भा माइन्ड कन्ट्रोल मेथडलाई प्रयोग गर्नुहोला। जबसम्म प्रयोग गरिँदैन तबसम्म यसले केही पनि गर्नेवाला छैन। मैले भन्छु, तपाईँ सुन्नुहुन्छ अनि कुनै अर्को काममा लागिहाल्नुहुन्छ। यसलाई प्रयोग गरेर हेर्नुहोस्। जब तपाईँ प्रयोग गर्नुहुन्छ नि, त्यसको रिजल्ट बिस्तारै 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 तपाईँतिर आइरहेको हुन्छ। नमस्कार।